आयो नि त। मैले त गाडी यहाँ भर्खरै यहीँ छ, मान्छेहरू छैन।
आज यो अब हामीले दही बनाउनु आँटेको। यसको लागि चाहिँ पहिला अब बजारमा पाउने रेडिमेड दुध होइन, रेडिमेड दुध अब यहाँ भाँडामा खनाउने होइन। अनि त्यहाँदेखि अब यसलाई उमाल्ने होइन।
उमाल्ने
अन्त यसलाई उमालिसकेपछि, यो उम्लिसकेपछि चाहिँ यसलाई एकछिन के सेलाउनु पर्छ होइन, सेलाउनु पर्यो।
सेलाउनु पऱ्यो,
अनि यसको लागि अब चाहिने अब ओरिजिनल दही पनि चाहियो नि होइन, अलिकति ओरिजिनल दही चाहिँ कहाँ छ कि यहाँ छ होला ओरिजिनल दही, यहाँ छ।
चाहियो पुरानो दही
धेरै पनि चाहिँदैन है, अलिकति भए पुग्छ होइन। So you can see right here, यस्तो बिच खोलिदिनु, बेसी पनि चाहिँदैन, अलिकति दही भए पुग्ने रहेछ। अन्त यो उम्लिसकेपछि यसलाई के गर्नुपर्छ अरे,
सेलाउने अलिअलि नर्मल मनतातो भएपछि हाल्ने,
सेलाएपछि अन्त हालेर मिसाइदिने होइन। अनि त्यो चाहिँ अब एकछिनमा हेर्छौँ हामी। अब दुध सेलाइसकेपछि यो ओरिजिनल दही चाहिँ होइन घोल गरेर उम्लेको सेलाइसकेको दुधमा मिसाइदिने होइन। अब यसरी घोलिसकेपछि अब यसलाई चाहिँ के गर्नुपर्छ हजुर, छोपेर राखिदिने।
राखिदिने, ढाकेर राखिदिने मात्र।
अन्त कति टाइम लाग्छ यो दही बन्नको लागि?
गर्मी टाइम भयो भने 1 घन्टामै जान्छ, अलि जाडोमा 1.5-2 घन्टा।
जाडोमा अलिक टाइम लाग्छ, 1-2 घन्टा, गरममा चाहिँ 1 घन्टा अरे। अन्त यो दही पाकिसकेपछि यो कस्तो हुन्छ फेरि देखाउनु पर्यो। यो अब दही चाहिँ पाक्यो। अब यही दहीमा अब अलिकति फेरि पछिको लागि राख्ने होइन। And then the cycle continues. त अलिकति राख्यो, फेरि अर्को नयाँ दुध उमालेको दुधमा फेरि मिसायो। अन्त दही खाएको खाएकै forever. Okay, nice. यो चाहिँ अब स्टुडेन्टहरूलाई काम लाग्छ,
भनौँ न यहाँ हुनेहरूलाई
युएसमा पढ्नु बस्ने स्टुडेन्टहरू जो जो छ नि, अब यहाँ बिउ राखिहालौँ न यसको अब। सो साथीभाइहरू अब
किनेर खानुभन्दा
दही अब होइन यसरी चाहिँ गऱ्यो भने खपत हुन्छ, बेटर वे टु do it, पैसा पनि जोगिन्छ हो।
पैसा बच्छ,
तर फ्याक्ट्रीकोहरू गर्ने त्यही त हो नि होइन?
यही हो। यसरी बनाउनु त
हजुर त्यही त।
उनीहरूले भाँडा भाँडामा ठ्याक्क ठ्याक्क बनाउँछ, त्यहाँबाट त्यही भाँडै दिन्छ।
हजुर हजुर। ए, thanks for watching.